दर्शकवृन्द, यहाँ हेर्नुहोला सुनिता लिम्बूको सानो सानो बच्चाहरूलाई। आज चाहिँ हामीले यहाँ केही सहयोग रकम जुटाइसके पश्चात उहाँहरूको लागि चाहिँ लुगा कपडा किनिदिनको लागि हामी आइपुगेका छौँ। यो सानो झुप्रे घरमा बसिराख्नुभएका थिए यी सुनिता लिम्बू र सानो सानो बच्चाहरू, र हामीले आज उहाँहरूको लागि थोरै सहयोग रकम आएको छ र उक्त सहयोग रकमले यी साना साना नानीहरूको लागि लुगा कपडा किनिदिनको लागि हामी इटहरी आएका छौँ। एउटा जङ्गलमा एउटा झुपडीमा बस्ने सुनिता लिम्बू, उहाँको श्रीमान दाउरा बोकेर जीविकोपार्जन गरिराख्नु भएको थियो, तर अहिले एक्कासी उहाँको दुवै मृगौला फेल भएपछि जीविकोपार्जन गरेर खाँदै गरेको मान्छेको ठुलो वज्रपात परेको छ। खर्च नभएर उनले आफ्नो श्रीमतीको उपचार गर्न पुगिरहेको छैन र देश तथा विदेशबाट चाहिँ सहयोग गरिदिनु भयो भने उहाँको श्रीमतीले चाहिँ उपचार पाउनेछ भन्ने ठुलो आश गर्नुभएको छ र उहाँले आग्रह पनि गर्नुभएको छ, हामीलाई सहयोग गरिदिनु होला भन्नुभएको छ भने श्रीमती सुनिता लिम्बूले सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु भनेर चाहिँ उहाँले भनेकी छिन्।
Samriddha fancy store,
ए के थियो?
Samriddha fancy store.
ए त्यसमा ठ्याक्कै आउँदाखेरि तपाईँकोमा आउनु हेर्छ नि। ल जाउँ त।
एउटै कलर थियो
ल अर्को नानी कहाँ छ?
नानी कता गयो?
रेडी गरेर राखिदिएको।
ल अर्को खै नानी?
दिएको देखान त भइगयो त, दिएको।
खै देखाएन त नि, देखिन त खबर लिएर आऊ त नानी।
हो,
आउँदैछ।
ठिक हुन्छ त यिनीहरू कति
सहयोग गरेँ सहयोग।
यहाँ राख्नु त कपडा उहाँको
ट्राउजरहरू छ होइन, जाडोमा लाउने
कता गयो? ऊ गयो।
ट्राउजर भयो।
लेडिजको जामाहरू छ, बच्चीको
यो त कहाँ अनि उमा लाउने भएन नि त, गर्मीको
गर्मीको लागि लाने रे अलिकति, गर्मीको लागि पनि अलिकति लाने।
लागि हो।
अनि यस्तो यो बाबुहरूको भेषहरू छ,
कता आउने भयो?
अलिक तातो छैन?
तातोहरू पनि छ यहाँ, सबै छ, तातो सबै छ।
ए यो भैँस कति जोडा हो?
त्यो सबैको सेट मिलाएर राखिदिएको छ, सबैलाई, सबैको छ,
ए सबैले चारैजनाको?
चारैजनाको लुगाहरू सबै सेटहरू तातोको उयोहरू मिलाएर राखिदिएको छ।
सबै। यो टोटल कति खर्च हो?
10,200 रुपियाँ लाग्छ उहाँहरूलाई चाहिँ मिलाएर गर्नु।
10,000। 10,200।
हजुर।
ल त्यो त म यो बोक्नु त यो बल्ल छ। अर्को बच्चा यो होइन? ठिक छ। म
अनि मैले पनि कपडा अलिकति दिने
ए उहाँलाई यहाँ उहाँले पनि दिनुभएको रहेछ। कुन चाहिँ कपडा?
यहाँ छ मेरो झोलामा छ,
दिएको चाहिँ देखाउनु नि।
ए झोलामा छ। ए ए ल त्यो तपाईँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
उहाँहरूको लागि चाहिँ कपडाहरू उहाँहरूले जाडोमा लाउनु भनेर है।
1000 2 3 4 5 6 7 8 9 10,000 होइन, 200 होइन हुन्छ।
हजुर।
ल ठिकै छ। गर्नु त एकछिन फेरि बुझ्दैन है फेरि। ठिक। दर्शकवृन्द, उहाँको चाहिँ दुइटै मृगौला फेल भइसकेको थियो। उहाँको उपचार गर्ने अवस्था थिएन, यी बच्चाहरू बिजोग थियो र यसपछि हामीले उहाँको नागरिकता पनि नभएको कारण थियो। यत्रो भइसक्यो, दुईवटा बच्चा थियो, आफ्नो नागरिकता नभएपछि डायलिसिस गर्न पनि एकचोटिको लागि 40,000 भनिसकेपछि त्यो धान्नै नसक्ने, 40 रुपियाँ निकाल्न नसक्ने ती सुनिता लिम्बू त्यति बोल्न पनि उसलाई उकुस मुकुस हुने। त्यसपछि हामीले उहाँको नागरिकता दिलाइएको छ र उहाँको श्रीमानको त अब हुँदैन होला, उहाँको त अब कहाँदेखि, भुटानदेखि आउनुभएको हो, भुटानदेखि। अनि भुटानदेखि आउँदाखेरि कति वर्षको उमेरमा आउनुभएको थियो भुटान?
8-9 वर्षको
सानोमा। त्यतिखेर सिभिल थियो त, सिभिलमा बस्नुभएको त त्यतिखेर अमेरिका पुग्नुहुन्थ्यो होला
गाउँतिर
त्यो अमेरिका लान्थ्यो त।
होइन? त्यतिखेर सिभिलमा बस्नुभएको भए यस्तो बच्चाहरू बिजोग हुनु थिएन। अब हेर्नु त कति के गर्नुहुन्छ काम चाहिँ
गाउँमा
हो,
कामै पाएको
कामै भएको छ। यो कपडा बाबुहरूको लागि है, आमाको लागि तपाईँको लागि किनेको छ है। एकचोटि अमेरिका प्रोसेस चल्यो भने तपाईँ जान सक्नुहुन्छ? मन छ?
जान सकिन्छ।
मन छ? मैले प्रोसेस मिल्छ भने मैले मिलाइदिन्छु प्रोसेस है। तपाईँको त्यहाँ सिभिलबाट कुरा गर्दाखेरि सायद मिल्नै सक्छ। तपाईँको नागरिकता यहाँ मिलेन, तपाईँको श्रीमतीको चाहिँ अब यतादेखि मिलाइदिएको छौँ हामीले होइन। अब किनभने डायलिसिस गर्न साह्रो पऱ्यो, नयाँ नागरिकता भर्खर मात्रै हो। हेर्नु न, अब हेर्नु त दुईवटा बच्चा भएर नागरिकता भयो, के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब के भन्नु, सबैजना मिलेर सहयोग गरौँ होइन, त्यही हो।
त्यही त बहिनी के भन्नुहुन्छ सहयोग गर्ने सम्पूर्ण देश विदेशमा?
सहयोग गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यही त नागरिकता तपाईँले देख्नुभयो थियो कहिले? पाउनुभयो नि होइन? बल्ल नागरिक भनेको थाहा छ तपाईँलाई? नागरिकता भनेको बल्ल नागरिकता पाएपछि हामी अब चाहिँ नेपाली हौँ भन्ने गर्व गर्नु ठाउँ हो त्यो। नागरिकता भनेको यस्तो प्रमाण हो कि र हामी मरेर गए पनि छोराछोरीहरूलाई चाहिँ तपाईँको जन्म दर्ता अब निस्किन्छ, थाहा छ नि तपाईँलाई। यति भनेको ठुलो कुरा भयो। तपाईँको सबैभन्दा भाग्यको नागरिकता पाउनुभएको छ है। अब तपाईँको श्रीमानको त हुँदैन, अब अमेरिका प्रोसेस चल्यो भने ठिकै छ, उहाँलाई पनि पठाउँला है। अहिले डक्टरले के भन्दैछ, रगत कति दिइसक्यो तपाईँलाई रगत?
रगत फर्स्ट डायलिसिस गर्दाखेरि रगत थपिएको छ, फेरि डायलिसिस गर्दाखेरि रगत मिलाउनुपर्छ भन्नुभएको छ।
किन तपाईँको गहभरि आँसु आयो? किन त्यति धेरै दुःख भयो? खुसी यति दुखी दुखी के
अहिलेसम्म त अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिरहनु भएको छ, खुसी नै लागिरहेको छ।
त्यही त दर्शकबिन, नहुनुको पीडा र सुखको आँसु दुःखको आँसु दुवै उहाँले गहभरि आँसु झार्दै यहाँ यी बच्चा छ यहाँ होइन, यी बच्चा आउ त छोरा कि छोरी हो?
छोरी हो।
ए के हो नाम? यता हेर त, के हो नाम?
अनि
आनु। अनि अब यो कपडा लाने ल, यो नयाँ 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 कपडा ल हुन्छ। उसको उता चिन्ने कति वर्षको भयो? कति वर्षको भयो?
खै
थाहै छैन कति वर्षको भयो
अहिले 7 वर्ष भयो।
यो बच्चा सानो चाहिँ?
सानो 2 वर्ष।
ए ल ठिकै छ। देश विदेशमा सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयबाट धन्यवाद। यो के उमा लाउँ न एउटा प्लास्टिकमा यो प्याकिङ हाल्नु।
हुन्छ, म सबै हालिदिन्छु।
दर्शकवृन्द, तपाईँहरूले यो भिडियो सम्पूर्ण सेयर गर्नुहोला। तपाईँहरूले देखिसक्नुभयो हामी उहाँको अन्तर्वार्ता लिनेछौँ उहाँको घरमा। जस पर इलामदेखि चाहिँ यता इटहरीमा सारिएको छ उहाँलाई बाध्यतावश होइन, त्यो कारणले उहाँ पनि यहाँ काम गर्ने कुरा छ। उहाँ असुरक्षित भए, यी बच्चाहरू सिमेन्टमा खेल्थ्यो, भुइँमा लडीबडी खेल्थ्यो, कसले हेर्दै हेर्दै त्यो कारणले हामीले यता इटहरीमा सिफ्ट गरेछौँ। उहाँको लागि केही चाहिँ मनकारी मनले सहयोग गर्न सक्नुहुन्छ उहाँलाई। यहाँ सम्पूर्ण हामीले यहाँ 10,000 जतिको चाहिँ कपडाहरू किनिसकेका छौँ। यो चाहिँ तपाईँले यो
कारबार चाहिँ यहाँनिर।
हो र, कस्तो गाह्रो हौ
ए कसको
यो
बस्नु भान्जा?
होइन होइन, मैले म यहाँ एक यहाँ दिन आएको, हजुरलाई देखेर मात्र आएको।
हो र, कहाँ दिनलाई
हो, यहाँ
खुसी हुनुहुन्छ नि,
खुसी नै छु।
किन दुखी हुनु परेन।
के क्यामेरा स्यामेराले गरिदिन्छु कि के गेट बनाउने हो।
तपाईँको माइती ठाउँ देश विदेशमा तपाईँलाई माया गर्ने सम्पूर्ण होइन, यी के अरे शरणार्थी शिविर क्याम्पदेखि जानुभएको सम्पूर्णले तपाईँलाई सहयोग गर्ने हुनेछ है।
यहाँ
अब भाग्यमा जति लेखेको छ त्यति नै हुन्छ मान्छेको होइन। अब किनकि तपाईँको भाग्य त्यति नै लेखेको छ, के गर्नु पर्ने है।
हुन्छ।
यो कपडाहरू नानीहरू यो अहिले लगाइदिएको कि अस्ति लगाइदिएको?
यो।
ल यो कपडा लगाइदिनु नानीहरूलाई है, ठिकै भएछ कपडा त। ल ठिकै छ, खुसी लाग्यो। ल धन्यवाद साहुजी तपाईँलाई है। ल यो चाहिँ बाहिर बाहिर बच्चाहरूलाई बिस्तारै दोहोऱ्याएर ल ल ए बिस्तारै यहाँ एकजना पक्राउ न, लड्नै पर्छ। के भयो? रिङ्गटा चल्यो? रिङ्गटा चल्यो? लड्नै पर्छ, तागत रहेनछ है। ल अब केमा जाने? सफारी पक्नु, सफारीमा है। त्यहाँ सफारी पक्नुमा सफारी रोक्छु, सफारीमा जाने। त्यही बस्छ, म सफारीमा बस्छु। खिचिरहेको छ यता। यहाँ पर इलाम जिल्लादेखि ल्याएको, यहाँ 5 नम्बर। अब केही कोही रहेछ, अब घर पनि छैन, त्यो बिचराहरूको घर नभएपछि कहाँ बस्ने?
त्यही हो।
अब जहाँ लग्यो त्यही भयो क्या, त्यहाँ लड्यो नि। खै टोक्यो तपाईँहरूको
रिङ्गाटे कमजोर छ,
तपाईँहरू
कमजोरी छ मान्छे त्यही भएर।
कमजोर छ, ब्लडै कम छ,
ऊ फलफुल खुवाउनुपर्छ, फलफुल खुवाउनु ल, म पैसा दिन्छु है तपाईँहरूलाई।
ब्लड हाल्ने बेला भएछ।
40-50 सेवा गर्छु, जति पैसा दिन्छु फलफुल। ल यो सफारी यहाँ आउनु, बिस्तारै आउनु, अहिले लड्यो पुरै छ।
भाइ
लुगाहरू खोइ त यो
ए कपडा यहाँ आऊ,
झोला
खै झोलाहरू यहाँ आऊ।
कहाँ छ झोला खोइ?
यो लड्छ है बहिनी, आमै अघि लगेर घरकै लड्यो पनि त्यस्तो हुँदैन, बिस्तारै क्या। यहाँ साह्रै हुन्छ, त्यो दारी बुझिन्छ, रोटी के खानु। तपाईँको लागि अझै हामी पैसा उठाउँछौँ होइन, पक्कै पैसा पक्कै पनि सहयोग गर्नुहुन्छ सम्पूर्ण नेपालीहरूले हुनुहुन्छ, सहयोग गर्ने यहाँ केही छ तपाईँको ठाउँ?
हामी सहयोग गरिहाल्छौँ नि।